भोलिको दिनमा यो बस्तीमा डोजर आउन सक्छ, बस्ती भट्काउन सक्छ।
डोजर आयो भने हाम्रो ज्यानै जान्छ, ज्यानै गयो भने त्यसले के गर्छ?
बालेन सरकारको डोजर चलेपछि ऐलानी बस्तीहरू सुकुम्बासीमा त्रास छाएको छ।
ल 3 महिनामा लाल पूर्जा दिन्छु भन्यो, खै अहिले लाल पूर्जा दिने नाममा हामीलाई उठाउनु, घर बास बनाउने हामीहरू कहाँ गएर बस्ने हो? हामी त बस्नु पर्यो नि, हाम्रो ठाउँ हामीले छोड्दैन। किन?
तपाईँको अन्य ठाउँ कुनै जग्गा जमिनहरू छ, बस्ने ठाउँ छ?
कहीँ छैन।
राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान जनस्वास्थ्यको पछाडिको बस्तीमा खोली गाउँमा आइपुगेका छौँ। यो खोली गाउँको बस्तीमा यति बेला त्रास फैलिएको छ।
यसले भट्काउनु पर्न, किन पाउन्न, धोदर लिनै पाउन्न।
2040 सालदेखि बसोबास गर्दै आइरहेका नागरिकहरूको यो गुनासो र यो यहाँ त्रसित रहनुभएको यो आवाजलाई हामी जस्ताको तस्तै तपाईँहरू बिचमा राखेका छौँ।
म 40 सालबाट बसेको हो।
यो ठाउँमा 40 सालबाट तपाईँको उमेर चाहिँ कति भयो?
हजुर, 4 सालको हुँ।
भोट चाहिँ बालेन शाहलाई दिनुभएको थियो।
त्यसैलाई दियो भने त जित्यो।
यो बस्ती छ नि, यो सबै ऐलानी बस्ती हो।
हजुर हजुर, ऐलानी हो।
यो ऐलानी
हजुर, बगरको ऐलानी हो। बालारामले उठाउँछु त भन्ला, बालेनले उठाउँछु भनेर उठाउन पाइने हक छैन, त्यसले हो उठाउँछ भने हामीलाई छाक बास देओस्।
बालेन शाह सरकार प्रधानमन्त्री।
अहिले हामी गरिब कुरा टोके टुराहरू हामी कहाँ गएर बस्ने हो, कौन जङ्गलमा गएर बस्ने हो? यो जनस्वास्थ्यको पर्खाल देख्नु उता हो, यता हाम्रो जग्गा छुन पाइन्न।
यो राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको जनस्वास्थ्यको पर्खालको जग्गा यो हो, त्योभन्दा उतातिर हो।
उता हो, हाम्रो यता हो।
यता तपाईँहरूको बस्ती हो।
हाम्रो सुकुम्बासी जग्गा हो। ऐलानीमा बस्ने हामीलाई के लड्थ्यो हो?
तपाईँ सुकुम्बासी भित्र पर्नुहुन्छ।
हजुर, मेरो त जिजु बाजे कसैको पनि ठाउँ ठेला नभएको टोके टुरा भएर म यहाँ बसेको हो।
दर्शकवृन्द नमस्कार। यति बेला बालेन सरकारको डोजर चलेपछि ऐलानी बस्तीहरू सुकुम्बासीमा त्रास छाएको छ। यति बेला हामी दाङ जिल्लाको घोराई उपमहानगरपालिका वार्ड नम्बर 14 को राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान जनस्वास्थ्यको पछाडिको बस्तीमा खोली गाउँमा आइपुगेका छौँ। यो खोली गाउँको बस्तीमा यति बेला त्रास फैलिएको छ। राज्य सरकार बालेनको डोजर कहिले चल्छ, हाम्रो उठीबास हुन्छ कि भनेर यहाँ बसोबास गरिरहेका नागरिकहरूलाई ठुलो त्रास फैलिएको छ। आज हामी यो घोराई चौरमा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान र जनस्वास्थ्यको ठिक पछाडि कटुवा खोला नाम रहेको यो बस्तीमा यति बेला आतङ्क फैलिएको छ। यो बस्तीभित्र बसिरहेका एकजना वृद्ध बुवासँग म कुराकानी गर्दैछु। अन्तिमसम्म हेर्दै हामीलाई साथ दिनुहोला। तपाईँका विचार पनि कमेन्टमा राख्न सक्नुहुनेछ। बुवा नमस्ते, हजुरलाई स्वागत छ।
नमस्ते नमस्ते।
हजुरको शुभ नाम चाहिँ?
मनबहादुर बुढा।
मनबहादुर बुढा मगर।
हजुर
तपाईँ यो ऐलानी बस्ती खोली गाउँमा बस्नुहुन्छ, कति वर्ष हुनुभयो
हजुर, म 40 सालबाट बसेको हो।
यो ठाउँमा? 40 सालबाट।
हजुर, 4 सालको हुँ।
तपाईँको उमेर चाहिँ कति भयो? 4 साल भनेपछि ठ्याक्कै कति वर्ष हुनुभयो थाहा पाउनु भएको छ?
75, 76, 77, 78मा लागेँ।
78 वर्ष। तपाईँको जन्म ठाउँ
मेरो यहीँ भुइँहरू हो 14मा।
चौडोमा।
हजुर
यो खोली गाउँ यो बगरमा, कटुवा खोलाको बगरमा यो बस्ती छ, ऐलानी बस्ती छ।
हजुर
तपाईँ 2040 सालदेखि बस्नु भएको यो झन्डै अहिले 42-43 वर्ष भयो।
हजुर हजुर
यो बस्ती छ नि, यो सबै ऐलानी बस्ती हो।
हजुर हजुर, ऐलानी हो।
यो ऐलानी।
हजुर, बगरको ऐलानी हो।
सुरुमा के भनेर के सोचेर बस्नु भएको थियो यहाँ चाहिँ?
हाम्रो जमिन जग्गा भएन, हाम्रो केही भएन, केही नभएको हामीहरू दिनभरि मजुरी गरेर हाम्रो टाउको ढोग्नीको लागि झुप्रो हालेर हामी बस्यौँ। बसेर उति बेला हामीलाई कोहीले केही भन्न सकिन, ओ हट भनी भन्न सकिन। त्यहाँबाट अहिले यसले अस्पतालले लौ मेरो भनेर दाबी गर्न पाइनँ।
यो अस्पताल राप्ती स्वास्थ्य विज्ञानको जनस्वास्थ्य छ नि यो पछाडि, यो तपाईँको बस्ती, यो बसिरहेको बस्ती मेरो भन्छ यो हस्पिटलले।
हजुर, त्यो भन्दाखेरि उसको त छुट्याएर पर्खाल लगाएर
यो अस्पतालको, यो तपाईँहरू बसेको बसोबास गरेको घर बनाएको जग्गा अस्पतालको हो? यो
होइन, यो ऐलानी जग्गा हो, होइन ऐलानी जग्गा हो।
अस्पतालको पनि होइन, ऐलानी जग्गा हो यो।
किनभने ऐलानी जग्गालाई मेरो भनेर भन्न त भएन, उसको त छुट्याएर लगेको छ।
अस्पतालले छुट्याएर जग्गा पर्खाल बनाएर उता चाहिँ अस्पतालको जग्गा हो, यता चाहिँ तपाईँहरू बसेको ऐलानी जग्गा हो।
त्यो पर्खाल लगाएर। हजुर, ऐलानी जग्गा हो।
अब सरकारले, अहिलेको सरकारले यो सुकुम्बासी बस्तीहरूलाई खाली गर्ने भन्छ, सरकारी जग्गा अतिक्रमण गरेर बसेकाहरूलाई खाली गर्ने भन्छ।
नाइ, सुकुम्बासी हामीहरू सुकुम्बासी भएर त बस्यौँ, हाम्रो जमिन जग्गा हुन्थ्यो, हामीहरू कहाँ किन ऐलानमा बस्ने, हामीलाई के लड्थ्यो हो?
तपाईँ सुकुम्बासी भित्र पर्नुहुन्छ?
हजुर, मेरो त जिजु बाजे कसैको पनि ठाउँ ठेला नभएको टोके टुरा भएर म यहाँ बसेको हो। तर गाउँ हाम्रो सुकुम्बासी हाम्रो गाउँलाई उठाउन पाइन्न। बालारामले उठाउँछु त भन्ला, बालेनले उठाउँछु भनेर उठाउन पाइने हक छैन।
बालेन शाह सरकार, प्रधानमन्त्री।
त्यसले हो उठाउँछ, बल्ल हामी उठिदिन्छौँ, न त हामीलाई छाकबास नदिनुहुन्छ अरे हामी उठ्दैनौँ।
यो सरकारलाई तपाईँले दिएको सल्लाह सुझाव हो?
किन हामीलाई यसले उठाउने लागि रहेछ। किन 3 महिनाभित्रमा लाल पूर्जा दिन्छौँ भनेर हामीलाई फकाएर अहिले हामी गरिब कुरा टोके टुराहरू हामी कहाँ गएर बस्ने हो, कौन जङ्गलमा गएर बस्ने हो?
तपाईँले 3 महिनाभित्रमा लाल पूर्जा दिन्छु भनेर कुन चाहिँ सरकारले, अहिलेको सरकारले कि अघिल्लो सरकारले?
त्यही अहिलेको सरकार बालन शाहले ल 3 महिनामा लाल पूर्जा दिन्छु भन्यो, खै अहिले लाल पूर्जा दिने नाममा हामीलाई उठाउनु, घर बास बनाउने हामीहरू कहाँ गएर बस्ने हो?
यो बालेन शाहको सरकारले भनेको हो?
हामी त बस्नु पर्यो नि, हाम्रो ठाउँ हामीले छोड्दैन। किन
तपाईँको अन्य ठाउँ कुनै जग्गा जमिनहरू छ, बस्ने ठाउँ छ?
कहीँ छैन।
तपाईँको पुर्खैदेखि छैन कि अहिले तपाईँले जोड्नु भएको छ कि छैन सम्पत्तिहरू?
पुर्खै नै मैले केही जोडेको छैन, छैनन् भन्दा मजुरी गरेर एउटा दुईवटा लालाबाला छन्, छैन भन्दैन। भैँसी पनि छ, होइन मैले भन्दैन। बाख्रा नि एउटा दुईवटा जोडेर के गरौँ, गरिबले पेट पाल्ने बाटो त गरौँ भनेर मैले जोडेर अर्काको काम गरी गरी मैले जोडेको हो। तर सरकारले हामीलाई कहाँ लगेर राख्ने हो कि यहीँ दिने हो कि लाल पूर्जा दिनु पर्यो?
परिवारमा को को हुनुहुन्छ हजुरहरू चाहिँ?
हामीहरू परिवारमा भाइ बुहारी जान छोरा छोरी गरेर हाम्रो 10 जनाको परिवार छ।
10 जनाको परिवार यही ऐलानी जग्गाभित्रको यो सानो घरमा बस्नुहुन्छ।
हजुर हजुर, कोही अब भाइ इन्डिया छ, अहिले भर्खरै बोलाएको छु। किन हामी अब कोहीले कमाउनु पर्यो, कमाएर ल्याए पो यहाँ खानु पर्यो।
अब सरकारले ल्याएको नीति छ है, सुकुम्बासी बस्ती खाली गर्ने, सरकारी जग्गा अतिक्रमण गरेका संरचनाहरू भड्काउने भनेको छ। यदि बालेन सरकार, यो सरकारले यहाँ डोजर ल्याएर यो बस्तीहरू भड्काउन आयो, खाली गर्न आयो भने त्यो अवस्थामा के रहन्छ होला?
भट्काउन पाउन्न होइन, त्यसले भट्काउन पाउन्न, किन पाउन्न, धोधर लिनै पाउन्न हो। त्यसले हामीलाई गरिब गुरुवा छानबिन गरेर त्यसले हामीलाई ठाउँ दियोस्, बस्ने बास गरिदियोस्, बस।
यदि सरकारले डोजर ल्याएर यो ठाउँमा आयो भने
हामीहरू भन्नै भन्दैनौँ, उसकै सरकार हो, जनतामा हामी होइनौँ भन्दैनौँ। भोट कसले दिएको हो? हामीले दिए त जितेको हो।
भोट चाहिँ बालेन शाहलाई दिनुभएको थियो,
त्यसैलाई दियो भने त जित्यो।
अनि अहिले जितेपछिको परिणाम के आउँदैछ नि?
जितेको पछि यी उठाउने जनतालाई मार्ने गरेर यो त भएन नि।
के सोचेर चाहिँ बालेन शाहलाई जनताले भोट दिएका थिए?
अब हाम्रो देश बनाउला, बनाउँछु देश भन्यो, ल हुन्छ ठिक छ देश बनाउँछु भनेपछि हामीले दियौँ, दिएनौँ भन्दैनौँ, जनताले साह्रैले दिइयो, एउटाले दिएर त जित्ने त होइन नि। हामी गरिब गुरुवा भोलि बिहान हामीले भोट नदिए, सुकुम्बासीहरूले हामीले भोट नदिएपछि त्यसले कहाँबाट जित्छ? आफै सोचोस्, आफै बुझोस्। हाम्रो
अब तपाईँहरूको माग के छ सरकारलाई अथवा स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारलाई के छ? छिटोभन्दा छिटो सरकारले कार्यनीति ल्याउँदैछ, बस्ती खाली गर्दैछ, भड्काउँदैछ।
नै हामीलाई छिटो नै त्यसले ढोदर लिन भट्काउन पाउन्न, तर हो हामीलाई छाक र बास देओस्, दिएपछि भट्काओस्। हामी सर बस्ने ठाउँ चाहियो,
तपाईँहरूलाई बस्ने ठाउँ चाहियो, घाँस बाँस कपास स्वास्थ्य शिक्षा चाहियो, त्यसपछि यो बस्ती भड्काउन पाइन्छ।
भट्काउन पायो न त हामीलाई यसैमा लाल पूर्जा, न त हाम्रो घर छोड्ने छैनौँ। बरु हामी
अब तपाईँले यो भनिरहँदा सरकारले नसुन्न सक्छ, राज्यले भोलिको दिनमा यो बस्तीमा डोजर आउन सक्छ, बस्ती भड्काउन सक्छ,
सुन धोदर आयो भने हाम्रो ज्यानै जान्छ, ज्यानै गयो भने त्यसले के गर्छ?
रोक्नुहुन्छ डोजरलाई, छेक्नुहुन्छ भड्काउन।
ठिक भट्काउन त्यसले पाउँदैन हो। सल्लाह छानबिन गरोस्, जो गरोस् हाम्रो सरकारले गरेर यसले उ गर्छ भने हामीले छोडिदिन्छौँ। हाम्रो गरिब गुरुवालाई हामी गरिब मर्नु भएन।
दर्शकवृन्द, यति बेला दाङको घोराई उपमहानगरपालिका वार्ड नम्बर 14 राप्ती स्वास्थ्य विज्ञान जनस्वास्थ्य को पछाडिपट्टि रहेको यो कटुवा खोलामा रहेको खोलीगाउँ बस्तीमा हामी आइपुगेका छौँ। खोलीगाउँ बस्तीमा, यो ऐलानी बस्तीमा 2040 सालदेखि बसोबास गर्दै आइरहेका नागरिकहरूको यो गुनासो र यो यहाँ त्रसित रहनुभएको यो आवाजलाई हामी जस्ताको तस्तै तपाईँहरू बिचमा राखेका छौँ। तपाईँहरूले आफ्नो सल्लाह सुझाव पनि राख्न सक्नुहुनेछ। धेरैजनाले सामाजिक सञ्जाल र विभिन्न क्षेत्रहरूबाट सुकुम्बासीहरू हुकुमबासी हुन् पनि भन्ने प्रश्न गर्दै सुकुम्बासीहरूलाई खाली गर्नुपर्छ भन्ने जस्ता प्रतिक्रियाहरू पनि आइरहेका छन्। वास्तविक सुकुम्बासीहरूको पीडा भने फरक रहेको छ। अहिले भने हामी यो दाङको घोराइबाट तपाईँलाई जस्ताको तस्तै उहाँसँग गरेको कुराकानी देखाएका छौँ। क्रमगत रूपमा हामी फेरि अरू नागरिकसँगको कुराकानी पनि हामी देखाउनेछौँ। हवस् त, धन्यवाद। नमस्ते हजुरलाई है।
नमस्ते।
हवस्।